गुरुङलाई नै गृहमन्त्रीमा ल्याउनको लागि आन्दोलन गर्नको लागि तपाईँले कति खर्च पाउनु भएको छ? के छ?
कसले दिन्छ खर्च?
गृहमन्त्रीले दिनु होला नि, तर तपाईँ किन त्यसमा सडकमा त्यसमा तपाईँ किन उत्रिने त्यसो भए? के को लागि दिने उत्रिने तपाईँ त्यत्रो खर्च गरेर?
गृहमन्त्रीलाई गएर दिनुहोस् त, रिदमलाई पैसा देखास् भनेर एकचोटि त्यो सोध्ने त अधिकार तपाईँलाई छ नि।
तर मान्छेले चाहिँ पैसा बिना आन्दोलनमा उत्रिँदैन भन्ने भन्छन् क्या, त्यही भएर तपाईँलाई कति पैसा, कति करोड पैसा आयो भन्ने मेरो प्रश्न के।
हो, एमाले, काङ्ग्रेस, माओवादी, रासोपाका मान्छे त्यसरी चाहिँ पैसा दिएपछि मात्रै आन्दोलनमा उत्रिन्छन्, किनभने तिनीसँग भिजन थिएन, बाध्यताले पैसा कारणले उत्रिन्थे। तर यो युगमा पनि तपाईँ हामी नसच्चिएर त्यही पैसा पछाडि हिँड्ने हो भनेदेखि त म किन हर्कलाई साथ दिइराख्नु, बालेनलाई साथ दिइराख्नु, सुदनलाई साथ दिइराख्नु, म केपीलाई साथ दिए भइगयो पैसालाई त, होइन र?
अरे सुदन गुरुङको लागि होस् या कसैको लागि होस्, सडकमा मान्छे उतार्न तेल पेट्रोल खर्च हुन्छदेखि लिएर यसो चिया पनि खानुपर्छ।
उतार्छु म, मेरो खर्चले उतार्छु, के फरक पऱ्यो त?
तपाईँले आफ्नो व्यक्तिगत खर्च गर्नुहुन्छ?
म मेरो व्यक्तिगत खर्चले गरिरहेको छु, देश विकासमा आछौँ, भ्याउँछ त, गर्छु त, म भ्याएसम्म गर्छु।
भ्याउँछ तपाईँको खर्च भ्याउँछ?
सबैजनाले पैसाको लागि आउँछन् भन्ने, आन्दोलनमा आउँछन् भन्ने पनि त होइन नि। अस्ति जेनजी मुभमेन्टमा, जेनजी आन्दोलनमा सबै पैसा ल्याएका थिए र तिनीहरू।
होइन, सुदन गुरुङ त करोडपति हुनुहुँदो रहेछ, करिब करिब अरब अरब सम्पत्ति पुग्न लाएर छ। उहाँले तपाईँले केही खोका दिइहाल्नुभयो कि भनेर खोजेँ नि मैले।
तपाईँ गएर त्यहाँ गएर सोध्नुहोस्, यही प्रश्न चाहिँ मलाई भन्दा उता गएर सोध्नुहोस्, रिदम मगरलाई कति दिएको छस् तैँले आन्दोलन गर्ला एकचोटि भनेर भन्नुहोस्, अनि यता आएर मलाई सोध्नुहोस्।
तर एउटा कुरा नि, त्यो त न्यायालयले अथवा छानबिन समितिले भन्ने कुरा होला नि।
छानबिन त किन नगरे? खै त त्यो समिति खै कहाँको छानबिन असम्म गर्न सके छैन त नि।
तपाईँले चाहिँ
छानबिन त गर्नु पऱ्यो नि, खै छानबिन समिति खै?
तपाईँ सडकमा आएर गृहमन्त्री बन्ने रहेछ कि कानुनले गर्ने रहेछ त्यो?
जनदबाब त दिन सकिन्छ नि त, यो राम्रो छ है भनेर जनदबाब त हो। हिजो जनदबाब मात्रै दिन्छु भन्दा भन्दै सरकारले गुल्टिया बिर्सिनु भयो तपाईँले। त्यो के सरकार गुल्टाउने आन्दोलन थियो र जेनजीको? त्यो त जनदबाब होइन, सुझाव मात्रै दिन गएको त हो करप्सन नगर भनेर। तर माहौल कहाँ गइदियो? सरकारै गुल्टिएन हो। कुरो यहाँ आउँछ कि हामीले पनि जनदबाब मात्रै दिने हो। जहिले पनि मान्छे पार्टीको निम्ति चाहिँ आन्दोलन गर्थे, आफ्नो विरासत र आफ्नो पार्टीलाई चाहिँ बचाउनको लागि। तर यो भनेको फेयर काम गर्ने राम्रो मान्छेको लागि यो आन्दोलन छुट्टै आन्दोलन हो, जसको नेतृत्व म गर्छु र चाहिँ नयाँ निकास र नयाँ वे र नयाँ पार्टी र नयाँ देश भन्ने नाराका साथ चाहिँ रिदम मगर चाहिँ निस्वार्थ राम्रो मान्छेलाई चाहिँ त्यो क्यान्डिडेटमा पुनः राख है भनेर शान्तिपूर्ण टाइपको आन्दोलन मैले निकाल्छु, बिना खर्च, सब आफ्नै खर्च।
बिना खर्च लाग्यो भने आफ्नै खर्च होइन?
के हो त नि?
होइन, केही पैसा खर्च, चिया खर्च भनेर आएको छ नि भनिदिइहाल्नुहोस् है फेरि।
ए हजुर, चियाको खर्च अझसम्म मैले कुनै पार्टीको खानु पनि परेको छैन। अर्को दाइलाई भेट्न जाँदा पनि 25-30 रुपियाँको 40 रुपियाँको पानी किनेर खाने गरेको छु।
मैले भनेको नि रिदम सर, गृहमन्त्री बनाउने प्रधानमन्त्री बनाउने जनताले हो, त्यो पनि भोटबाट। अनि तपाईँले सडकबाट गृहमन्त्री बनाउने यो कुन तर्क हो यो?
बनाउने भने होइन, नियुक्त गर्ने भने फेरि पुनः नियुक्ति, पुनः नियुक्ति।
अरे नियुक्त भनेकै बनाउने हो त। अरे
ऊ त माननीय छँदैछ, ऊ माननीय छँदैछ, एकचोटि भयो होइन।
बुझ्यौ त हामीले। तपाईँले मनिष झाको लागि मान्छे उतारेर के मनिष झालाई पार्टीले गृहमन्त्री बनाउँछ त? इक्जाम्पललाई
मनिष झा भनेको
राजसभाको सांसद प्रवक्ता,
मैले त चिन्दैन, के काम गर्यो त्यसले? के काम गर्यो त्यसले? बोल्ने मात्रै प्रवक्ताले काम के गर्यो? कामको आधारले चिन्ने हो यहाँ। अबको समय कामको आधारले चिन्ने हो।
अरे काम गर्ने त बल्ल मौका पाउँदैछ, तपाईँले के काम सुरुमै दिनुपर्ने?
काम सुरुमा दिएर आएका छन् त, धेरै छन् त यहाँ, सुरुमै दिएर आएका छन् त, सुरुमै दिएर आएका छन् त।
कसले दियो सुरुमा? कसले दियो?
24 घन्टामै केपीलाई थुनेर राम्रो काम दिएर आएन त्यसले, सुदनले। हो त्यसरी त्यो मनिष झाले पनि आफ्नो काम गरोस् न त, 24 घन्टामै कायापलट गरोस्।
ए थुन्नु भनेको बाटो बनाउनु हो, विकास हो थुन्नु भनेको।
गर्न सक्ने क्याटेबल क्षमतावान त देखिनु त भयो नि, देख्यो नि त, त्यो त हुनु होला नि त, क्षमतावान त हुनु होला नि त।
ए युवाहरूमा यही भ्रम छ होइन?
हो, भ्रम होइन, हामीलाई युवाहरूले
नेताहरूलाई हतगढ लाउँदा विकास भयो होइन त? रोजगारी पाए, कति व्यक्ति रोजगारी पाए के बोलीले हतगढ लाउँदा बताउनुहोस् आज तपाईँले।
तत्काल वर्षौँदेखि थामिएका ती विरासतहरू, ती गाडिएका खम्बाहरू, पार्टीले एमाले काङ्ग्रेसले गाडिएको खम्बाहरूलाई एउटा युवाले जसले चाहिँ राजनीति नगरिकन पनि थोरै समयमा एउटा राजनीति जेनजी आन्दोलनको मुभमेन्टदेखि छलाङ हानेर तिमीहरूलाई चाहिँ भित्र हाल्न सक्ने क्षमता हुँदो रहेछ है युवामा भन्ने त एउटा देखायो नि त, त्यहाँ त देखायो नि त, एउटा शिक्षा त देखायो नि होइन। तर भलै होला त्यो विकासका पूर्वाधारमा पर्दैनन्, तर फटाहरूलाई तहलाउने पनि त एउटा काम हो नि त। मन जित्यो नि त त्यसले,
ए भनेपछि तपाईँले मन जित्यो अनि सडकमा आउन बाध्य बनायो होइन?
हो बाध्य बनायो, नत्र किन आउने थियो को र होइन। मन जित्यो त आइयो त, मन जितेर त आउँछु भने
अजिबको छ के सुदन गुरुङको तपाईँ समर्थन गर्नुहुन्छ, रवि र बालेनको विरोध गर्नुहुन्छ, उहाँ एउटै पार्टीको हुनुहुन्छ नि, उहाँ थाहा छैन यो कुरा।
होइन, मलाई पार्टीसँग मतलब छैन के, मलाई पार्टीसँग मतलब छैन, मलाई पार्टीसँग मतलब छैन,
एउटै पार्टी हो उहाँ त। मानौ कि एमाले काङ्ग्रेस भए जस्तै फरक फरक पार्टी भए जस्तै तपाईँले गाली गर्दै हुनुहुन्छ।
मलाई मतलब भएन नि त, मलाई मतलब भएन क्या। सबै तपाईँ हामी जस्तो हो, पार्टीको कार्यकर्ता नभइकन समर्थक र नेता मात्रै हुने हो भने देश समृद्धतिर लर्किन्छ। यहाँ त झोले भए के, यहाँ झोले नहुने। म जस्तो, म रासोपाको मान्छे होइन, म रासोपाको कार्यकर्ता होइन, तर रासोपाको टिकट लिएर जितेको मान्छेलाई त राम्रो काम गरेको मान्छेलाई त राम्रो काम गर्यो भनेर त साथ त दिएको छु नि त। हो, यसरी दिनु पऱ्यो क्या अरूले पनि।
त्यो व्यक्ति हेर्नु पऱ्यो, पार्टी हेर्नु भएन है।
पार्टी किन हेर्ने, व्यक्ति हेर्ने नि। पार्टी किन हेर्नु पर्यो? व्यक्तिले राम्रो काम गर्छ भने उचाल्ने, त्यसलाई समर्थन गर्ने, योले राम्रो काम गरिरहेको छ, भोलि के फरक पर्यो? सुदन गुरुङले हत्केर लाएर के फाइदा भएको छ र भन्ने टाइपको अभिव्यक्ति दिन थालेर त भएन। काम त गर्यो नि, काम गर्यो। न रासोपाले न चाहिँ रवि लामिछानेले गर्न सकेको थियो होइन, न हिजोको चाहिँ तिनीहरूकै लहरापरा चाहिँ न चाहिँ प्रचण्डले गर्न सकेको थियो। कुनले कसलाई पेल्न सकेको थियो, कुनले कसलाई हत्केर लगाउन सकेको थियो होइन। हिजो चाहिँ केपीलाई चाहिँ सेक्युरिटी दिएर सलोट गर्ने, सलाम हान्नेहरू तिनै मान्छेले कानुनको व्यवस्थामा, कानुनको धारामा टेकेर त त्यही नाथे सिपाही, सलुट हान्ने सिपाहीले त हड्की लाएर ल्याउने रहेछ नि त होइन, सक्ने रहेछ नि त। यहाँ गर्न खोजेपछि के हुँदैन होइन र? हामीलाई त तत्काल रिजल्ट चाहियो क्या, तत्काल रिजल्ट चाहियो। एमाले काङ्ग्रेस माओवादी भनेर हाम्रो बाउहरू बुढो भए कि हामी बुढो हुने रासोपाले गर्छ भनेर छिटो गर, यहाँ फाइल छिटो गर। फाइल कहाँ छ? त्यो फाइल कहाँ छ? त्यो जीबी राई कहाँ छ? फाइल खोल्नु पर्यो, खोताल्नु पर्यो, छिटो काम गर।
खोतला खाता पारिहाल्नु।
अब युवालाई त्यो लिउन लगाएको कति अरब पैसा छ, ऋण लिन लगाएको, त्यो ऋणदेखि युवालाई रोजगार दे। 3000 मान्छे बेचिरहेछ। यदि तिमीहरूलाई यदि मानवता छ होइन, तिमीहरूको मन छ, भगवान्ले दिएको मन छ, नैतिकता छ भनेदेखि एकचोटि एयरपोर्टमा गएर हेर, त्यहाँ गएर प्रत्येक दिन 1 घन्टा हाम्रो नेपाली युवाहरू कसरी चाहिँ बेचिरहेका छन्, त्यो ठाउँमा चाहिँ जान बाध्य किन छन्, रहर हो कि बाध्यता भन्ने कुरा त्यो एयरपोर्टको रुवाबासी र त्यो एयरपोर्टको आँखा रसाइरहेको चाहिँ हेरेर मूल्याङ्कन गर। अनि देशमा के खाँचो छ भन्ने कुरो बल्ल तब खाँचो, तब चाहिँ बल्ल व्यवहारमा कार्यान्वयन गर्ने कि होइन भनेदेखि चाहिँ दुःख पाउने अरू छन्, सदनमा उफ्रिने अरू छन् होइन, तिनका कार्यकर्ताले भने सुनेर हुन्छ होइन। फेर जनता भनेको जुन चाहिँ
त्यही भएर सुदनको लागि रगत उम्लियो, तातियो, अनि युवा सडकमा आउन खोज्दै हुनुहुन्छ होइन।
सो त त्यो भन्नै पर्दैन।
साम्पाङले तपाईँ हामीले आफ्नो परिवारसँग सँगै बसेर हेर्न सुन्न नसक्ने गाली ग्लोचका भिडियोहरू आफ्नो पेजबाट सेयर गर्नुभएको छ।
कहिले
हेर्नुहोस् तपाईँले, हर्क साम्पाङले आज 4-5 दिन भइसक्यो रवि र बालेनलाई गाली गरेका ती ममा मु सहित शब्द प्रयोग गरेर गाली गरेका ती भिडियोहरू बनाउने कन्टेन्ट क्रिएटरका भिडियोहरू आफ्नो पेजबाट सेयर गर्नुभएको छ।
कहिले कसलाई गाली गर्यो, कसलाई गाली गर्यो?
उहाँले गरेका सेयरहरू हामीले त जनताको लागि देशको लागि भन्ने बुझ्छौँ नि। अनि रविलाई बालेनलाई गाली गरेका ती अपशब्द प्रयोग गरेर गाली गरेका ती शब्दहरूलाई सेयर गर्ने उहाँको मानसिकतामाथि प्रश्न उठाइएको छ रिजन सर। अहिले
म भन्छु उहाँको
आधिकारिकबाट तपाईँलाई म देखाइदिन्छु।
आधिकारिक पेजदेखि त्यस्तो आएका अभिव्यक्ति आएका छँदै छैन है, है।
छन् तपाईँ फेरि
र उहाँले मामा मुमु यस्ता शब्दहरू कहिले पनि प्रयोग गरेको मैले देख्दैन
उहाँले प्रयोग गरेका भिडियो आफूले सेयर गर्नुभएको छ उहाँले।
होइन, मैले यो देखेको छैन। यो आधिकारिक मैले नदेख्दासम्म यो कुरालाई चाहिँ हो भनेर भन्दैन मैले, किनभने नदेखेको कुरो मैले चाहिँ विश्लेषण र खण्डन गर्न म चाहिँ त्यो अधिकार मसँग छैन।
तपाईँलाई म देखाइदिन्छु नि त, हेर्नुहोस् न एकछिन। तपाईँको स्वभाव, तपाईँको भूतपूर्व पार्टीको चाहिँ अध्यक्षले सेयर गरेको कुराहरू मसँग छन्। यो चिज तपाईँले जवाफ दिनुहोस्, मलाई आधार मानेर म सही रहेछु या तपाईँ सही हुनुहुन्छ भन्ने जनताले मूल्याङ्कन गर्छ। भन्नुहोस्
मैले भनिसकेँ नि, उहाँदेखि त्यस्ता अभिव्यक्ति र त्यस्ता वर्डहरू कहिले पनि आउँदैनन्। मैले भने यदि कदम कदापि कसैले बोलेको कुराहरू चाहिँ उहाँले चाहिँ हाल्नु भएको छ भने त्यो बारेमा चाहिँ म विश्लेषण गर्छु
ल। हाल्नु भएको छ, उहाँले पनि बोल्नु भएको छ यार र जन्तु त उहाँले भनिरहनुहुन्छ।
होइन। यार र जन्तु त त्यो त कमन वर्ड हो नि, जसले पनि बोल्छ त्यो।
त्यसो भए अनि त्यो ममा मुवालाई सेयर गरेको चाहिँ
ममा मुमु कहाँ सेयर गरेको छ देखाउनु पऱ्यो त तपाईँले मलाई।
आफूले नबोलेको अरूले बोलेको सेयर गर्नुभएको छ उहाँले।
केही विषय केही टपिकमा होला त्यो रवि र बालेनलाई गाली गरेको एउटा हाँसो मजाकको रूपमा पनि प्रयोग गर्नु भएको हुनसक्छ, तर उहाँले चाहिँ बोलिराख्नु नभएको पनि त हुनसक्छ।
त्यो रवि र बालेनलाई गाली गरेको होला हो। उहाँले बोले मैले कहिले भने उहाँले कसैले बोलेको भिडियो आफ्नोबाट सेयर गर्नुभएको छ कि उहाँले।
त्यस्तो त मलाई लाग्दैन, किनभनेदेखि म त्यहाँसम्म चाहिँ
ए भनेपछि तपाईँ त्यहाँसम्म अन्धभक्त हुनुभएछ होइन?
अन्धभक्त भन्दा नि मैले अझसम्म मैले देखाएको छैन, देखाए भए त म खण्डन गरिहाल्थेँ नि त्यसको होइन।
किनकि मैले भनेको कुरा तपाईँलाई म प्रमाण अब प्रश्न लजिकल गर्ने हो, तर प्रमाण त मसँग त छ भने टाइम लाग्छ नि देखाउनु त अलिकति।
गलत देखाउनु
अब भन्नुहोस् ल, यसलाई आधार मानेर जवाब दिनुहोस् न तपाईँ।
मैले भने नि त होइन, यस्तो छ क्या, अधिकांश पछिल्लो समयमा हेर्ने हो भनेदेखि चाहिँ कुनै न कुनै विदेशसँग, विदेशीसँग, विदेशी शक्तिसँग जोडिएरै राजनीति गरेका पात्रहरू छन् होइन। त्यो हामीले लिखित रूपमा भन्दा पनि त्यो चाहिँ छनकको र व्यवहारको आधारमा चाहिँ मूल्याङ्कन गर्न सकिन्छ होइन र। तर ती कुराहरूलाई चाहिँ हर्कदाई आफै पनि कुनै विदेशी शक्तिहरूदेखि परिचालित नभएको एउटा स्वतन्त्र र एउटा फेयर व्यक्ति भएको कारणले त्यसरी चाहिँ औँला उठाउने त्यो स्वाभाविक नै हो। किनभने आफ्नो देश चलाउनको लागि, आफ्नो देशलाई समृद्ध बनाउनको लागि विदेशीको हात जरुरी छैन होइन। अहिलेसम्म पुराना पार्टीहरूले जसरी गरिराखे हामीले त्यसरी नै चलाउनुपर्छ यो शासन र विधिको शासनलाई भन्ने पनि छैन होइन र। किनभने 2/3 मत आएको छ, उहाँहरूले संविधानलाई चाहिँ होइन संशोधन गर्न सक्नुहुन्छ, परिवर्तन गरेर चाहिँ एउटा अझ नयाँ धार र नयाँ उयोदेखि पनि लगाउन सकिन्छ।
हामीले बुझ्यौँ कि हामीले बुझ्यौँ श्रम गरेर समय बाँकी रहेको बेलामा शनिबार शनिबार यसो एक दिन दुई दिन समय मिलाएर बेरोजगार अथवा रोजगारी नभएका व्यक्तिहरूले गर्नुपर्छ, घरको अगाडि आफ्नो काम आफै गर्नुपर्छ, मैले बुझेँ। तर यो देशमा यति धेरै बेल्चा चल्नुपर्छ कि ठक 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 यो आवाज चिनलाई सुनाइदिनुपर्छ भनेर भन्नुभएको छ होइन। यो सबै जनताले ठक ठक पार्नै पर्छ भने क्या नचाहिने कुरो।
सुन्नु न, यसरी सुन्नुपर्छ।
चिनलाई हामीले विकासको बिगुल फुकेर देखाइदिने कि त्यो बेल्चा हानेको आवाज सुनाइदिने, यहाँसम्म पुग्छ आवाज?
हत्तेरीका कुरो यता सुन्नुहोस् न पत्रकार महोदय, बोल्न त दिनु पर्यो यहाँ तपाईँले मलाई। श्रमदान के हो भन्दाखेरिमा
एउटा कुरा भनिदिउँ, 8जना मान्छेले गर्ने काम दोस्रोले 5 मिनटमा गरिदिन्छ, त्यो पनि आधा घन्टामा नभएर 5 मिनटमा गरिदिन्छ। अनि तपाईँको सारा पसिना त्यहाँ बिगार बेकारमा तपाईँले ढुङ्गा उचाल्न पनि त खाना खानुपर्छ होला नि त।
राज्य, सुन्नु सुन्नु, राज्यको कोष लगाएर यता सुन्नु न, ह्याट, अनि तपाईँ आफै बोल्या बोली गरेपछि म बोल्ने के त?
तपाईँको खाना तपाईँको सबै सब त्यहाँ खर्चिने, त्यहाँ
अनि मैले यहाँ जस्टिफाई गर्नु परेन, म यहाँ जस्टिफाई गर्नु परेन।
के बाँकी छैन बोल्न? अनि तपाईँ बोल्न के बाँकी छ अब?
यता सुन्नुहोस्, तपाईँले यता सुन्नुहोस्, टियुको ग्राउन्डमा लागेको झाडी त्यहाँ कसले सफा गर्यो?
जनताले भएका मान्छे के अनि? ए झाडी सफा गर्नलाई अब प्रधानमन्त्री खोजिरहेका छन् हर्क साम्पाङले।
सुन्नुहोस् सुन्नुहोस्, हामीलाई ल त्यो झाडी कसले सफा गर्यो ल भन्नुहोस् त?
तपाईँले झाडी कुरा गरेर के भन्नु खोज्नु? प्रधानमन्त्रीले पुल बनाउँछु भन्ने कुरा होला कि रोजगारी गर्छु भन्ने कुरा होला कि?
ह्याट,
अनि प्रधानमन्त्रीले चाहिँ प्रधानमन्त्री हुने मान्छेले चाहिँ प्रधानमन्त्री सपना देखाएको मान्छेले चाहिँ झाडी सफा गर्छु, बाँदर झपाउँछु, ढुङ्गा बोक्छु, यो लाजो मर्दो हुँदैन भने
हर्कदाई प्रधानमन्त्री हो र भनेको। यता सुन्नु न, सुन्नु, ह्याट तरिका, ह्याट तरि, यता सुन्नुहोस्, अब यता सुन्नुहोस्, त्यो टियुको ग्राउन्ड कसले सफा गर्यो?
खेलाडीले गर्छ नि आफै, के गर्ने?
खेलाडीले सफा गर्यो? त्यो खेलाडीले सफा गरेको?
अनि तपाईँ एक
पत्रकार महोदय तपाईँ त्यहाँ पनि आँखा लाउनुहोस् न, टियुको ग्राउन्ड कसले सफा गर्यो भनेर
हर्क साम्पाङ लगायत तपाईँहरूले गर्नुभयो त्यो गर्नुभयो, तर कतिजना गर्नुहुन्छ, कतिजना गर्नुहुन्छ, भोर फाल्ने भोर पालेपाले गर्छन्।
हो। यता सुन्नुहोस्, किन गर्यो, किन गर्यो, किन गर्यो त, किन गर्यो त, किन गर्यो त?
अनि त्यहाँ कर्मचारीले गर्छ नि, सरसफाइ कर्मचारीले गर्छ नि त्यहाँ। तपाईँले सधैँ भ्याउनुहुन्छ त्यहाँ गर्नु भ्याउनुहुन्छ
गरे तर कुन चाहिँ कर्मचारीले गरेको छ त्यहाँ?
होइन? गर्ने सिस्टम बनाउनु पर्छ नि त।
कसले बनायो त्यो सिस्टम? खै त किन बनाएन त सिस्टम?
तपाईँले एक दिन ढुङ्गा उचालेर हुन्छ भने अर्को ढुङ्गा हालिहाल्छ नि त्यहाँ मान्छे गर्ने।
है तर किन सिस्टम बनाएन त?
तपाईँले चाउचाउ आज चाउचाउ के टिपेर ल्याउनु भएन, अर्को दिन अर्कोले हालिहाल्छ नि। जनताको चेतनामा चाहिँ विकास गर्नु छैन, केही छैन, ढुङ्गा उचालेको छ बसाएको छ होइन।
भिजन त्यो मात्रै होइन क्या। सुन्नु न, मैले भने नि तपाईँलाई, म के बारेमा तपाईँलाई एउटा चाहिँ के क्लियर गर्छु भन्दाखेरिमा ट्यु ग्राउन्डको म है, किनभने म त्यहाँ आफै श्रमदान गर्न गएको छु। ट्यु ग्राउन्डमा सफा नभएर वर्षौँदेखि मान्छे भित्र छिर्ने एउटा ठाउँ थिएन, हेर्नुहोस् है, मान्छे डराउने ठाउँ थियो त्यो। तर त्यही ट्यु ग्राउन्ड सफा गर्नको लागि, त्यो जङ्गल सफा गर्नको लागि सरकारले चाहिँ 9-10 करोड चाहिँ बजेट विनियोजन गरेको थियो। सुन्नु, श्रमदानको फाइदा कहाँ छ भन्ने कुरो, 9-10 करोड चाहिँ बजेट विनियोजन गरेको थियो, तर त्यो 9-10 करोड राज्यको पैसा अपचलन हुनमा, सकिनमा, खेर जानमा बच्यो नि त। राज्यको कोष राज्यमा रहेको रहेन,
तपाईँले बचाउनु भयो।
त्यो हामीले बचायो, म मात्रै किन, तपाईँले किन, जो जो गएको छ त्यसले बचायो। गएर राज्यको 1 रुपियाँ पनि लगानी नलागेर त्यो ग्राउन्ड किन सफा भयो त? त्यो राज्यको पैसा राज्यको कोषमा बचेन, कोषको पैसा राज्यमै रहेन। त्यो बर्तन कुनै बर्तन श्रमदान नगर्न सक्ने ठाउँमा त्यो पैसा लगाए भइहाल्यो, डोजर चलाउने ठाउँमा लगाए भइहाल्यो। यो भनिरहँदाखेरि पनि श्रमदान मात्रै गर्नुपर्छ भन्ने पनि होइन क्या, मान्छेमा गलत।
आमा, सबैको आमा, प्यारी आमा, राष्ट्रिय आमा सुशीला कार्कीले पत्रकारले तपाईँ आमा भनेर सम्बोधन गर्दा आमा झन् रिसाएर उफ्रिँदै भन्नुभयो कि बालेनको श्रीमतीलाई आमा भन, तिम्रो आमा होइन म होइन होइन भनेर रिसाउनु भयो। अनि किन बम्किनु भएको होला वा भनेर आलोचना भइरहेको छ कि अहिले। तपाईँलाई के लाग्छ, सुशीला कार्कीले यसो भन्नु मिल्ने हो कि नमिल्ने हो?
यस्तो छ,
उहाँलाई तपाईँले आमा मान्ने कि नमान्ने?
त्यो भन्न मिल्दैन, त्यो भन्न मिल्दैन।
आमा भने कि नभन्ने उहाँलाई?
उहाँलाई आमा भन्ने,
अनि उहाँले चाहिँ नै भन्नुभयो त, मलाई नभन भन्नुभयो त।
हिजोको दिनमा आमा भन्दाखेरिमा चाहिँ खुसी हुने मान्छे प्रधानमन्त्री पद सकिने बित्तिकै रिसाउनु पर्ने के जरुरत छ र?
रिजनको खै हामीलाई के थाहा यो कुरा, हामीले के जानौँ?
हो, त्यही त होइन। एउटा चाहिँ मैले भने नि त, एउटा राम्रो स्ट्याटसको, राम्रो शिक्षाको, राम्रो संस्कारको मान्छे भएपछि त्यो रिसिनु कुनै अर्थपूर्ण रहँदैन कि। त्यो किन रिसिने भनेको हो, किन रिसिने?
रिसाउनु भयो चाहिँ किन?
मायाले भनेको छ नि त बिचरो।
अहिलेसम्मकै चुनाव निष्पक्ष बनाएर आएको व्यक्तिमा त्यस्तो खालको चिडचिडाहटपन कसरी जाग्यो त रिसाउनु? दिदी तपाईँले त नचिने मान्छे होइन उहाँ त।
प्रधानमन्त्री बिचरा उहाँको चाहिँ लाभै हुने सोच होला, तर चाहिँ भनेको जस्तो चाहिँ भएन। 6 महिनामा उड्नुभयो, त्यसपछि रिसाउनु भयो होला। तर उहाँको व्यक्तिगत कुरा हो कि त्यो किन रिसाउनु हो भन्ने कुरा।
उहाँको
अब राजनीति लामो राजनीति गर्ने भनेर आउने मान्छे पनि होइन, होइन? एउटा उपहारले चाहिँ प्रधानमन्त्री पाएको मान्छे होइन र। तर चाहिँ खै कुन नियतले कुन सोचले चाहिँ त्यसरी चाहिँ उहाँ रिसाउनु भयो त्यो बारेमा मलाई थाहा भएन। तर हेर्न चाहिँ मैले हेरेको थिएँ, पत्रकारले मायाले बोल्दाखेरिमा पनि म तिमीहरूको आमा होइन भनेर बोल्नु भएको छ। त्यो शब्दले चाहिँ
तपाईँलाई झन् भयो भएन?
होइन
उहाँलाई पनि पत्रकारको आमा भन्ने प्रश्नले तनन भए जस्तै तपाईँलाई भयो भएन त्यो।
होइन, त्यो हुँदैन, त्यो हुँदैन, होइन, त्यो हुँदैन।
किनकि नेपालीको धेरै मन दुखाएको छ फेरि।
म एउटा चाहिँ मलाई किन रिस उठ्नु,
तपाईँ रिस उठेन तपाईँलाई? तपाईँ रिस उठेन? उहाँले आमा भनेर बम्की तपाईँले रिस उठेन तपाईँलाई?
मलाई किन उठ्नु त? जस्तो संस्कार पायो त्यस्तै बोल्ने त हो नि,
ए संस्कार, अब फेरि तपाईँले प्रधानमन्त्रीलाई संस्कार ल्याएर जोड्नुहुन्छ अहिले?
फेरि त्यहीँ जानु त हो नि। किन त्यो मान्छे होइन र, मान्छे होइन र?
अनि संस्कार नभएको भए प्रधानमन्त्री कसरी भन्यो त?
कसले टिपेर बनायो भन्ने त इतिहास छर्लङ्ग छ के।
कसले टिप्यो होला?
बारबरा फाउन्डेसनले टिपेर बनाइसकेपछि
फेरि बालेनले टिपेर बना भन्छन् मान्छेले।
हो, बारबरा फाउन्डेसनकै मान्छे नै हो बालेन भन्ने पनि। यसरी बुझौँ न,
अघिसम्म समर्थन गर्दै हुनुहुन्थ्यो, अहिले आएर नयाँ कुरा जोड्नुभयो होइन?
कामको राम्रो समर्थन हो नि त। म
अनि बारबरा फाउन्डेसनको हो भनेदेखि के के काम तपाईँले भनेअनुसार बारबरा फाउन्डेसनको सरकार हो भनेदेखि त्यो काम काम भन्नु पऱ्यो त।
त्यसको दारी काम बारबरा फाउन्डेसनले के काम गर्छ र यस्तो छ क्या। बारबरा फाउन्डेसन भनेको के हो भन्दाखेरिमा चाहिँ सबभन्दा अगाडि त्यो बुझ्नु पर्यो। जहिले पनि समग्र जति एनजिओ आइएनजिओहरू छ, उनीहरू जहिले पनि एउटा चाहिँ सोसल वर्क कामहरू गर्छ। तर चाहिँ ऊ चाहिँ अलिकति त्यो कहाँबाट चलित हो, परिचालित हो भन्ने कुराहरू पनि बुझ्नुपर्छ होइन। उसले गर्दाखेरि चाहिँ हाम्रो स्वाधीनतामा कति क्षति पुग्छ भन्ने कुरा पनि हुन्छ। स्वाधीनताको विषयमा चाहिँ कुनै नेताले त्यसरी खुलेर हर्क बाहेक अरूले आवाज उठाउन सकेका छैन होइन र। त्यो कारणले पनि व्यक्तिले गरेको कामको प्रशंसा गर्नैपर्छ, तारिफ गर्नैपर्छ, सपोर्ट गर्नैपर्छ, साथ दिनैपर्छ, गरेकै हो भन्नै पर्छ। तर चाहिँ देशको पक्षमा र देशको स्वाधीनताको पक्षमा बस्ने हो भने पनि राजनीतिका कुराहरू अब कुन तवरले हेरिन्छ भन्ने कुरा हो क्या होइन। तर फाउन्डेसनको हिसाबले हेर्ने हो भनेदेखि बारबरा फाउन्डेसनका सबै मान्छेहरू नै अस्तिको जेनजी मुभमेन्ट पछि उनीहरू सबै गृहमन्त्री हुने, प्रधानमन्त्री हुने होइन, अनि मन्त्री जति सबै उनका हुने भन्ने टाइपका चाहिँ त्यहाँ देखियो नि त होइन जनताले। अनि त्यही भएर मान्छेले चुन्नुभन्दा पनि, जनताले चुन्नुभन्दा पनि फाउन्डेसनले या चाहिँ विदेशी संस्थाहरूले विदेशले चुन्नुपर्ने रहेछ भन्ने जस्तो टाइपको चाहिँ देखियो। त्यो छनक देखिसकेपछि मनमा चाहिँ यिनीहरू स्वाधीनताको विषयमा चाहिँ देशको रक्षाको विषयमा चाहिँ बोल्दैन भन्ने प्रपरली चाहिँ लाग्छ।
100 दिन त कमसेकम चुप लाएर बसौँ न भनेर त्यो कुरा आइरहेको छ क्या अहिले। मैले त आगोमा आगो लगाउन मिल्दैन होइन।
चुप लाएर किन बस्ने, चुप लाएर किन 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 बस्ने हामी?
सरकारले 100 दिन के कसो गर्छ, कमसेकम त वेट एन्ड सी गरौँ भनेर बसौँ भनेर अभियन्ताहरू भन्दैछन् अहिले।
100 दिनमा,
हनीमुन पिरियड भन्ने त हुँदैन, तपाईँको पनि बिहे गरेछ हनीमुन पिरियड हुँदैन भने एउटा राज्यको
100 दिनमा त तपाईँले ए राजनीति सरकारमा जानु, मन्त्री हुनु भनेको हनुमान ए हनीमुन मनाउन जानु हो, ए हनुमान ए हनीमुन मनाउन जाने थाइल्यान्ड, ब्याङ्कक, स्विजरल्यान्ड।
100 दिन चाहिँ मात्र होइन, पहिलो 100 दिन
आमामामा, ए त्यो पत्रकार महोदय कुरा पनि रमाइलो गर्नुभयो। ए म
यो सरकारको हनीमुन पिरियड हुन्छ रे नि त, मैले रे नि त कुरा आएर क्या। योभन्दा अगाडिको सरकारले पनि 100 दिन चाहिँ पूर्ण रूपले मन्त्री परिषद गठन गरे हुँदैन थिए, गरे पनि हुँदैन थिए।
आफ्नो जिम्मेवारीदेखि ए मन्त्री परिषद गठन गरेको कहिले हो, शपथ खाएको कहिले हो?
100 दिन होइन, धेरै धेरै समय चाहिँ बोल्न मिल्दैन, 100 दिन यता त बोल्न मिल्दैन, खासै विरोध गर्नु हुँदैन विरोधीहरूले पनि भनिन्थ्यो क्या। त्यही भएर त्यो समयलाई चाहिँ हनीमुन पिरियड भन्थे क्या, स्विट हनीमुन पिरियड जो दिएको जस्तो होइन, फेरि राज्यको फरक हुन्छ।
अहिलेको समय यता सुन्नु न, अहिलेको समय सुन्नुहोस्, म तपाईँलाई एउटा चाहिँ उदाहरण दिन्छु। तपाईँलाई चाहिँ डक्टरले 3 दिन मात्रै बाँच्छस्, 3 दिनपछि त मर्छस् भनेर भन्नुभयो भने के गर्नुहुन्छ? 100 दिनमा गरेको काम 3 दिनमा गरिसक्नुहुन्छ तपाईँले।
यहाँ समय त्यही आएको छ। ल 3 दिनमा तपाईँले डक्टरले मर्छस्, ल के के गर्नु छ भन्यो भने तपाईँले 3 महिनामा गर्न सक्ने काम 3 दिनमा गरिसक्नुहुन्छ।
तर 100 दिन ए भनेपछि
त्यो बाध्यता रहर हो। त्यहाँ जाने, त्यहाँ सदनमा जाने मन्त्री बन्ने भनेको के रहर हो? रहर हो त्यो हो।
आवश्यकता हो।
आवश्यकता भने आवश्यकता जस्तो गर्नु पऱ्यो नि त, आवश्यकता पूर्ति गर्नु पऱ्यो। त्यहाँ गएर रोइला गर्ने, कोट लगाउने, हिँड्ने, छडी हान्ने होइन, छ्याक्कन हान्ने काम गर्ने हो त्यहाँ।
अनि कोट नलाएर के गन्जी लाएर जानु त?
हो, छ्याक्कन हान्ने हो त्यहाँ। सम्भव त्यहाँ हुँदैन भनेदेखि त त्यहाँ कोट लाउने होइन, दौरा सुरुवाल लाएर मात्रै जानु पऱ्यो सर, कोट कसैले लाउने होइन। अब त्यस्तो कुरो गर्ने हो भनेदेखि त होइन, कुराले कुरा खान्छ जहिले पनि, बुझ्नुभयो नि। तपाईँले एउटा शब्द बोल्नुभयो भने 10वटा शब्द निर्माण हुन आउँछ जहिले पनि। त्यही भएर अगाडिको पक्ष कुन हो त्यो पक्षलाई चाहिँ विचार दिन गरेर चाहिँ अगाडि जाँदाखेरि बेटर हुन्छ। हनिमुन मनाउन जाने मन्त्री भइसकेपछि अनि आफ्नो चाहिँ लागेको खर्च जति असुल्न जाने गर्ने यही टाइपको हो भनेदेखि त एमाले काङ्ग्रेसलाई दिए भइहाल्यो नि।
यति बेला छ नि नेपालको राजनीतिमा सबैभन्दा घिनलाग्दो, सबैभन्दा खराब, बोलेकी रिस उठ्ने, त्यसका कर्म र त्यसका करतुत देख्दाखेरि नै आँगै जिरिङ्ग हुने को व्यक्ति होला अहिले?
यो प्रचण्ड र यो केपी बाहेक कोही छैन। यो प्रचण्ड र केपीको कुरा आउन बित्तिकै मेरो कनपारो तातेर आउँछ, बुझ्नुभयो नि?
तातिन्छ।
कनपारो तातेर आउँछ। सेरेको कुरो सुन्यो भने झन् कनपारो तातेर आउँछ। यी पात्रहरू यिनले गर्दाखेरि आजै भएर राजनीति गर्न बाध्य भइसकेका छ।
एउटा व्यक्तिको नाम भन्नुहोस् न, एउटा व्यक्तिको नाम सोधिरहेको छु भने प्रश्नको यो प्याटर्न हो। यो सबैभन्दा देशको लागि हानिकारक व्यक्ति अहिलेसम्मको नेता जो संसदमा को पुगेको छ,
हजुर, संसदमा पर्सेन्टै पुगिरहेछ त, एउटा पर्सेन्टै पुगिरहेछ।
तपाईँलाई जो मन नपर्ने फेरि
अब पुरानाको कुरा गर्ने हो भने अहिलेको
प्रचण्ड कसरी तपाईँको के खाइदिनु भएको छ उहाँले?
किन खाएको छैन त? किन खाएको छैन त्यसले?
तपाईँको त खै त
मेरो कर पसिनो खाएन त्यसले, होइन? राज्यको पैसा हिनामिना गर्नु भनेको, राज्यको हिनामिना गर्नु भनेको, भ्रष्टाचार गर्नु भनेको त मेरो पनि त पैसा होला नि त्यहाँ, मेरो जमिनको पनि त पोत होला क्या।
तपाईँको त जनयुद्धको समयमा तपाईँले त बहुत लडाकु बनेर हिँड्नुभयो होला।
लडाकु त हामी किन हुनु पर्यो र? लाउरे ब्याकग्राउन्डको मान्छे जनयुद्धमा माओवादी बन्न जरुरी थियो र? वर्गीयताको कुरा निकालेर, जातीयताको कुरा निकालेर लडाउने ती मुला साग होइन, होइन?
तपाईँलाई न प्रचण्डले लडाए, न शहीद बनाए, न तपाईँको आफन्तले शहीद बनाए,
मेरो आफन्ती त शहीद भएर त्यहाँ बोल्दैछु त म, नत्र भने किन बोल्ने?
बनाएका छन्।
मेरो आफन्ती सबै शहीद भएको छ ल,
को तपाईँको कसको मृत्यु भएको छ?
किन भएको छैन मेरो? मेरै अङ्कलको मृत्यु भएको छ, दाइको मृत्यु भएको छ।
कसले मार्यो?
अब कसले मार्यो भने त्यहीले लडाइँमा होममा आएर चाहिँ आर्मीसँग मार्यो नि। लडाइँमा होमाउने त त्यही हो नि।
माओवादी नेता हुनुहुन्थ्यो के?
झुटो आश्वासन दिइसकेपछि मान्छे होमिँदैन।
माओवादी हुनुहुन्थ्यो कि के हुनुहुन्थ्यो?
माओवादी हुनुहुन्थ्यो उहाँहरू, माओवादी बनाइएका पनि छन् क्या त्यहाँ। फेरि यसरी बुझौँ कि माओवादी जबरजस्ती बनाइएका पनि छन्। के पनि हुन्थ्यो भन्दाखेरि त्यहाँ कुरो चाहिँ तपाईँ माओवादीलाई सपोर्ट दिनु भएन, जस्तो तपाईँको फ्यामिलीले माओवादीलाई सपोर्ट दिएन, अब त्यसपछि उनीहरू नै पुलिसको ड्रेस लगाएर, माओवादी नै पुलिसको ड्रेस लगाएर ल हिँड तँलाई चौकी लाने भनेर बाटो मारिदिने। अनि तिनैका आदि कुनै मान्छे गएर फेरि के गर्ने त, हेर देखिस् देखिस् हामीले माओवादीमा आ आ भनेको थियौँ नि, तँलाई राज्य पक्षधरले यसरी चाहिँ मारे तेरो परिवार, पुलिसले मारिदियो, ल अब बदला लिनुपर्छ, यिनीहरूलाई छोड्नु हुँदैन। बाध्यताले पनि यस्तो रणनीति खेलेर चाहिँ राम्रा मान्छेलाई पनि चाहिँ माओवादी चाहिँ होममा आएर चाहिँ मारेका छन्।
त्यही भएर तपाईँलाई प्रचण्ड मनपर्छ।
प्रचण्ड फिटिकै मन पर्दैन, अब काम न रवि पनि मन पर्दैन मलाई, काम गर्नु पऱ्यो रविले भने अब छिटो
तर उहाँ सभापति हुनुहुन्छ, मन्त्रालय उहाँको जिम्मामा छैन, अनि के काम गर्ने उहाँले?
आओस् न यार, गृहमन्त्री आएकोस् यार, गृहमन्त्री त खाली छ त अहिले,
अनि कहाँ बालेनको अन्डरमा बसेर काम गर्नुहुन्छ त? तपाईँ के कुरा गरेको यस्तो? वरीयता भन्ने हुँदैन,
किन र
स्ट्यान्डर्ड भन्ने हुँदैन, स्ट्यान्डर्ड पार्टीमा।
पार्टीको सभापति हुँदैमा गृहमन्त्री बन्न नहुने भन्ने हुन्छ र?
अहिलेको नेपालको इतिहासमा कहाँ त्यस्तो भएको छ?
उसले प्रधानमन्त्री खाने, प्रधानमन्त्री खाएपछि बालेनले रिसाउँछ, बालेनले खानु परेन, बालेन रविभन्दा त बालेन क्याटेबल छ होइन, क्याटेबल त बालेन छ नि त, बालेनलाई खानिदिनुहोस्,
कहाँ बालेन भन्नुहोस् तपाईँ? रविजी राम्रो राजनीतिज्ञ भनेर विरोध के समर्थन भइरहेछ अहिले।
रविलाई खानिदिनुहोस्।
रविजीलाई भोट हाल्नेहरूले हामीले प्रधानमन्त्रीको सपना देखेर हालेको थियो भोट, बर्बादै भयो भनेर कुरकुरामा हात लगाइरहेको छन् अहिले।
उहाँहरूको सरकार हो, उहाँहरूले जे गर्दा पनि हुन्छ, किनभने सभापति उहाँ हो, उहाँहरूको विधानमा पनि लेखा होला सभापति नै गृहमन्त्री प्रधानमन्त्री बन्ने भनेर। नियम परित जाने हो भनेदेखि रविलाई नै चाहिँ प्रधानमन्त्री बनाउने चाहिँ उहाँहरूको विधानको पार्टीको विधानमा हुन्छ।
अनि विधान चेन्ज भइसक्यो फेरि।
विधान उहाँहरूले रातारात चेन्ज गर्नुहुन्छ भने हामीले गर्न सक्ने के त? जसले पनि गरोस्, प्रधानमन्त्री जसले पनि गरोस्, राम्रो काम गरोस् भन्ने हो क्या एउटा किसिम त, होइन र? यदि चाहिँ बालेन भन्दा पनि राम्रो काम गर्न सक्छ भने रविलाई अगाडि सार्थ्यो, होइन? रविलाई अगाडि सारिदिनुहोस्, बहुमत उहाँहरूकै छ, माननीयहरू उहाँकै छन्, उहाँहरूले जे भने त्यही हुने हो, होइन र? तर जसरी पनि देशको चाहिँ स्वाधीनताको पक्षमा, होइन, विकासका पूर्वाधारको पक्षमा, जनतालाई प्रत्यक्ष राहत दिने पक्षमा चाहिँ अगाडि हुनु पर्यो, पहिलो एजेन्डा त्यो हुनु पर्यो।
हेर्नुहोस् न, हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रपतिलाई नमस्कार समेत गर्नु भएन। हामीले हाम्रो प्रधानमन्त्रीलाई नमस्कार चाहिँ किन गर्ने भनेर विरोध चलिरहेको छ अहिले। नमस्कारको विषयमा चाहिँ के भन्नुहुन्छ, गर्नै पर्ने हो यो?
त्यो शिक्षा र संस्कार भन्छ क्या मान्छे, जब शिक्षा र संस्कार भएको मान्छेले गर्छ, नगर्ने होइन।
त्यसो भए हाम्रो प्रधानमन्त्रीसँग केही नभएको हो?
म
त्यसो भए शिक्षा नभए मान्छे प्रधानमन्त्री हुन्छ, संस्कार नभए मान्छे प्रधानमन्त्री हुन्छ? तपाईँ भन्नु खोजेको के?
खै त संस्कार भएको भए नमस्कार गरिन्थ्यो नि त, होइन र? त्यो शिक्षा र संस्कार कुन संस्कारदेखि हुर्क्यो भन्ने हुन्छ क्या। म मेरो अग्रजलाई
डाक्टरको परिवारमा हुर्किया मान्छे, उहाँको बुवा डाक्टर,
वैद्य हो, डाक्टर होइन, वैद्य, वैद्य फरक हो, वैद्य फरक हो, डाक्टर फरक हो, एलोपेथिक डाक्टर फरक हो र त्यो वैद्य फरक हो।
आयुर्वेदिक डाक्टर,
त्यो बेलामा वैद्य हुन्थ्यो, डाक्टर होइन।
त्यहाँ उहाँलाई चाहिँ जस डाक्टर भनिन्थ्यो।
डाक्टर भए तापनि होइन, के म चाहिँ लाउरेको छोरो भन्दैमा के म चाहिँ अर्कालाई नमस्कार गर्दै नहिँड्नु त, होइन र? त्यो त भएन नि, मिलेन नि।
तपाईँलाई अहिले छोरो पर्नु फेरि ट्याक्कै।
के म नहिँड्नु त? म पनि डिआर, म मेरो पनि आउँदैछ, पढाइ कम्प्लिट हुँदैछ, के म दुनियाँ बाटा नहिँड्ने, म आफूभन्दा अग्रजलाई के नमस्कार नगर्नु त? मेरो नैतिक शिक्षा र संस्कारले म त्यो गर्न मिल्छ?
संस्कार भुलेका हुन् बालेन शाहले।
संस्कार भुलेको अभियसली, संस्कार नभुलेको भए नमस्कार गर्दा के बिग्रिन्छ? मान्छेलाई भनिन्छ नि, एउटा कवात छ नि, माफी दिनु महानता काम हो भनेर। झन् राम्रो कसैले माफी माग्छ भने माफी दिनु महान काम हो। त्यस्तै भलै ऊ नराम्रो व्यक्ति भइकन पनि ठुलो मान्छे त हो नि, आखिर ठुलो मान्छे त हो, होइन? ठुलो मान्छे त हो नि।
हो,
सानाले ठुला मान्छेलाई, हामीभन्दा अगाडि त्यो सफलतामा पुगेका मान्छेलाई चाहे जुन तरिकाले जाओस्, तर सफलतामा पुगेको, आफ्नो बेस बनाएको, होइन, आफ्नो वेट बनाएको मान्छेलाई चाहिँ नमस्कार गर्दैमा केही बिग्रिँदैन। त्यहीँदेखि बुझिन्छ यो कुन संस्कारमा हुर्किएको भन्ने कुरा। मलाई पनि आउँछन् कसैले चाहिँ दाई नमस्कार भन्छ, मलाई सहानुभूति आउँछ, यो राम्रो संस्कारदेखि पलाएको मान्छे। तर जसले नमस्कार गर्दैन, सम्मान गर्दैन, होइन, त्यो राम्रो संस्कारदेखि आएको होइन भन्ने बुझिन्छ।
संस्कार छैन तैँले भन्नु खोज्नु भयो बालेन शाहको, हुँदै भएन।
संस्कार भएन, संस्कार त भएन, अभियसली भएन नि।
त्यसमा संस्कार भएका तपाईँ हामी प्रधानमन्त्री बन्न सकेका छैनौँ। त्यसो भए
प्रधान संस्कार हुँदैमा प्रधानमन्त्री बनिहाल्ने भन्ने पनि होइन। राम्रो हुँदैमा आकाशमा पुगिहाल्ने, नराम्रो मान्छे भुइँमा खसिराख्ने भन्ने पनि होइन क्या। राम्रो त स्वत राम्रो नि। तपाईँ एउटा सुनलाई हिलोमा फाल्नुहोस्, आखिर त्यो सुन सुनै भइरहेको छ, त्यो हिलो हुँदैन, होइन? त्यसरी चाहिँ औँल्याउँदाखेरिमा चाहिँ राम्रो चिज जहिले पनि राम्रो रहन्छ, नराम्रो चिज फलामले सुनको खोल ओर्दैमा फलाम सुन हुँदैन।
गरिदिनुहुन्छ कि सुरुङ मार्गै चाहिँदैन, सुरुङ मार्ग के काम हामीलाई, महँगीमाथि महँगी छ, के कुरा गरेको तपाईँले?
ए हजुर, गर्दैन।
विकास चाहिँदैन हामीलाई? अरे
हामीलाई विकास चाहिन्छ कि विकासभन्दा अगाडि के त नेपालमा बस्ने वातावरण हुनु पर्यो नि। भविष्य खै, रोजगार खै? त्यो सुरुङ मार्गमा मान्छे युवै नभएपछि को हिँड्छ भने भूत हिँड्ने?
के त भन्छु म तपाईँलाई, रोजगार खोइ, तपाईँ त पूर्व माओवादी नेता हो नि त।
किन माओवादी होला? म माओवादी नेता होइन, त्यहाँ नलग्नुहोस् न पत्रकार महोदय, तपाईँ त्यहाँ नलग्नुहोस् कुरो। म माओवादी भनेपछि एलर्जी आउने मान्छे म कहाँ पर्छन्?
तपाईँ प्रचण्ड हिँडेको होइन?
हेर्नुहोस्, हामीलाई सुरुङ मार्ग चाहिएको छैन, होइन? हामीलाई चाहिँ हेलिकप्टर पनि चाहिएको छैन, होइन? हामीलाई ड्रोनदेखि सामान बोक्ने मेसिन पनि चाहिएको छैन।
ए भनेपछि हामीलाई केही पनि चाहिएको छैन, बस ढुङ्गा बोक्यो बस्यो होइन, बस अर्का सामानको ढुङ्गा बोक्यो बस्यो होइन।
हामीलाई बस, हामीलाई कर सुन्नु न, त्यो ढुङ्गा बोक्दा पनि देशलाई राहत मुक्छ भने त बोकिन्छ नि।
डोजरले बोक्छ नि ढुङ्गा त, कहाँ मान्छेले बोक्ने? कसले हुन्छ भनेमा तपाईँले कति ढुङ्गा उचाल्न सक्नुहुन्छ भन्नु त?
तेरिका ल,
डोजरले त 500 1000 किलोसम्म ढुङ्गा उचाल्न सक्छ, अनि त्यो ढुङ्गाले किच्यो भने त मान्छे मर्छ फेरि।
त्यो डोजर उठाउनलाई चाहिँ, डोजरले उठाउनलाई चाहिँ राज्यको कोष हिनामिना गर्ने, फेरि चाहिँ पैसा कहाँबाट आउँछ डोजर उठाउनु?
अरे यार, तपाईँलाई मैले 1 करोड दिन्छु, तपाईँ उचाल्न सक्नुहुन्छ? 1200 किलो ढुङ्गा उचाल्न सक्नुहुन्छ?
1 करोड पैसा रे कहाँबाट दिने तपाईँले?
यता कुरा सुन्नु न, तपाईँको हातले त सक्ने पो गर्छ त, नसक्ने गर्छ?
तपाईँले कहाँबाट पैसा दिनु भने? ए यता सुन्नुहोस् त, यता सुन्नुहोस् त, म तपाईँलाई एउटा कुरो भनौँ, त्यो डोजर चलाउँदाखेरि राज्यको पैसा जान्छ होइन? राज्यको पैसा भने जनताको कर हो कि होइन?
जान्छ, त्यसो भए जनताको पैसा पनि जान्छ नि त्यहाँ, पैसा नै जान्छ नि त्यहाँ।
मान्छेले सम्भव छ भनेदेखि मान्छेले सम्भव हुने काम मान्छेले गर्ने कि नगर्ने?
होइन, ढुङ्गा कमसेकम श्रमदानबाट खोला खोल्सा पुल पुलेटाहरू सरसफाइ हुन्छ भने त ठिक होला, अनि पुलै बनाउँछ त?
हर्क दाइले हर्क ए सुन्नु न,
तपाईँले जान्नु भएको छ पुल बनाउन?
श्रमदान पुल बन्छ। इन्डियाको मान्छेले आएर श्रम पुल बनाइरहेको छ त्यहाँ नेपालमा, पुल बनाएको छैन, तालिम दिने नि यहाँ, त्यो निकाय छैन तालिम दिने।
तालिम प्राप्त व्यक्ति हुन्छ नि। ए भनेपछि तपाईँ आफ्नो पेसा, तपाईँ त बडी बिल्डर्स हुनुहुन्छ नि, बडी बिल्डर्स, तपाईँले आफ्नो पेसा आफ्नो कर्म गर्नु छोडेर ढुङ्गा बोक्नु जाने शनिबार शनिबार, हप्तामा 3 दिन भन्नुभएको छ, हप्तामा 3 दिन गर्ने, 4 दिन मात्रै आफ्नो काम गर्ने, तपाईँलाई पेट पाल्न सकिन्छ?
हाम्रै मान्छे, हाम्रै युवाहरू देश र जनताको निम्ति यदि म फुर्सदमा छु भने 4 दिन होइन, म हप्ताको चाहिँ तपाईँको चाहिँ के अरे 7 दिनै जान्छु म।
अरे फुर्सदमा हुनुहुन्छ भने जान्नुहुन्छ कि मैले बुझेँ, तर फुर्सदमा त हुनु भएन नि, रोजगारीको व्यवस्था हुनु पऱ्यो नि। रोजगारीको व्यवस्था हुने भनेर कुरा गर्ने कि ढुङ्गा बोक्ने भनेर कुरा गर्ने त?
फर्स्टमा यता सुन्नुहोस्,
ढुङ्गा त हामी डोजरले बोकौला नि, हामी त कामदार लाएर बोकौला नि ढुङ्गा त, अनि तपाईँले खट्नुपर्छ भन्ने छ?
अब हर्क दाईको भिजनले के भन्छ भन्दाखेरिमा चाहिँ श्रमको परिभाषा के हो भन्ने कुरालाई चाहिँ महत्त्व र पहिलो प्राथमिकता दिन्छ। जस्तो श्रम भनेको संस्कार पनि हो होइन, श्रम एउटा संस्कार एउटा शिक्षालाई चाहिँ जोड्छ क्या, त्यसले काम त गर्नु परिहाल्यो। तर सम्भव हुने ठाउँहरूमा चाहिँ श्रमले सम्भव हुने, मान्छेले सम्भव हुने ठाउँमा चाहिँ मान्छेले गराउन त भनेको हो क्या। त्यो कुनै
मैले बुझेँ जनता सोझो छ, हाम्रो आइक्यूको लेभल विश्वमै कम, एकदमै कम आइक्यू भएको देशमा पर्छौँ हामी, जनताहरू पर्छौँ हामीहरू होइन। भनेपछि हामीलाई चाहिँ अब ढुङ्गा बोकाउने, अब फेरि पुरानो लिखेर लैजाने कुरा गर्नुहुन्छ त हर्क साम्पाङ भनेर विरोध भइरहेको छ क्या।
यस्तो छ, देशको विकासका पूर्वाधारहरूको एउटा वे हेर्ने हो भने हाम्रो देशमा विकास केही पनि भएको छैन।
यो भएको छैन। सुरुङ मार्ग बन्यो, सेतो टावर मैले बनाएँ ए भन्छ नि त एमालेको नेताहरू,
सुरुङ मार्ग कसले बनायो?
केपीले बनायो भन्नु अब
त्यसले कहाँ बनायो? पैसा कसको लाग्यो?
पैसा त राज्यकै लाग्छ नि,
राज्यको लाग्छ त्यो सुरुङ मार्गमा। त्यहाँ गएर एकचोटि सुरुङ मार्गमा हेर्नुहोस् त कसको नाम लेखाएको छ त्यहाँ।
ऋण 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 हो त्यो
त्यो सुरुङ मार्गमा हेर्नुहोस् त, त्यही त कसको नाम लेखाएको छ? जनताको पैसा जति भ्रष्टाचार गरेर खाने त्यो मुलाले, अनि त्यसपछि चाहिँ मैले बनाएँ भनेर भन्ने, त्यो कसले बनाइदिएको छ? त्यहाँ नाम लेखाएको छ कि? यही मात्रै एउटा पुलमा गएर हेर्नुहोस्, ऊ चिन नेपाल बिचको चाहिँ यो चाहिँ के भन्छ ऊ चाहिँ हेर्नु त, निरन्तर यो हाम्रो सहकार्य भनेर लेखेको छ।
सहकार्य।
अनि त्यसले भन्छ मैले बनाऊँ, वाहियात अर्का देशले आएर लगानी लगाएर बनाइदिने, अनि आएर मैले आयो बनाएर भनेर सुहाउँछ?
तर यो नागढुङ्गा सुरुङ मार्गको पैसा त हामीले तिर्नुपर्ने छ, त ऋणमा हो यो, हेर्नुहोस् ऋणवाला प्रोजेक्ट हो,
हो, मैले भने त्यो कसले बनाइदियो त? अनि बनाइदियो,
ऋणमै भयो भने त बनाए केपीहरूले भन्छन् त यहाँ त केपीहरूको नेताहरू,
मलाई पनि ऋण दिनुहोस् नि त, म बनाउँछु। अर्का देशदेखि बनाउनु त मेरो बाउ के जाने र मेरो खल्तीदेखि के जाने हो र? ल्याउनुहोस्, म बनाउँछु, म पनि बनाउँछु, त्योभन्दा ठुला ठुला बनाउँछु, म पहाडै फोरेर पुरै म बाटो बनाइदिन्छु।
तर ऋण हुनु पऱ्यो बस।
तर ऋण हुनु पर्यो, ऋण ल्याउनु पर्यो, जनताको ठाप्लोमा सेकासेकी गर्नु पर्यो। कसरी हुन्छ? अहिले चाहिँ प्रत्येक जनताको टाउकोमा चाहिँ 1,25,000को दरले ऋण थोपिरहेको छ, 5 लाख 5 लाख 6 लाख थपौँ लिम ऋण होइन, लिम ऋण। अब त्यसले हामीलाई के लाभ भयो भन्ने कुरो भयो क्या। फेरि त्यो सुरुङ मार्गले जनताले के लाभ पायो त?
छोटो बाटो पर्यो, दुर्घटना कम हुने भयो,
छोटो बाटो कम पर्यो, छोटो बाटो कम पर्यो।
छोटो बाटो भयो भने त है नागढुङ्गाको सुरुङ मार्ग
यहाँ कौन सा के के उखाल्न आउने हो र त? अनि लामो बाटो चाहिँ नआएर पनि होइन र, छिटो छिटो आएर के उखाल्ने हो र नेपालीले?
छिटो छिटो होइन, समयको बचत हुन्थ्यो नि त।
आफै ऋणले यहाँ पिल्सिएका छन्, करले त्यहीँ पिल्सिएका छन्। अहिले हेर्नुहोस्, दिनभरि काम गर्यो भने बेलुकाको छाक टार्न गाह्रो भइरहेछ मान्छे जनतालाई। हामी चाहिँ छिटो बाटो पैसा अझ अधिक खर्चेर त्यही लागेको एउटा गाडी भाडा लोकल गाडी चढ्दाखेरिमा लागेको भाडा त तिर्न नसक्दाखेरि यहाँ चरम भाडा दर वृद्धि भइरहेछ। अझ सुरुङ मार्गदेखि हिँडिदिनु पर्ने होइन र?
तपाईँ रिदम सभामुख रुबिना कुमारी ठाकुर आफूले किन प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्मालाई राखेको, भोट दिएको भन्नेको स्पष्टीकरण चाहिँ आफूले दिन नसकेर च्याट जिपिटीको सहयोग लिएर स्क्रिनसट हालेर स्पष्टीकरण सोसियल मिडियाबाट दिनुभएको छ। यो लाज पनि लजाउने विषय होइन यो।
मैले भन्छु क्या, सबै
कस्ता तपाईँको भुपु पार्टीले त यो बदनाम गर्यो होइन, पार्टीको नेताले कस्तो चाहिँ हर्क साम्पाङले नेतालाई अगाडि बढाउनु भएछ भन्ने कुरा अगाडि देखिएन त अहिले।
यस्तो सुन्नु न, सुन्नु, यस्तो छ क्या,
अलिकति पढ लेखेको अलिकति विवेक भएको व्यक्तिलाई चाहिँ उपसभामुखमा अगाडि सारेको भए हुन्थ्यो भनेर आलोचना भइरहेको छ क्या रिदम सर।
यस्तो छ, समावेशीको हिसाबले जाँदाखेरिमा ऊ ठाकुर चाहिँ राम्रै हो,
समावेशिकताको आधारमा उपसभामुख पनि त सार्वजनिक पद हो नि, सांसदसम्म त ठिकै छ ल, अनि उपसभामुख भनेको त कानुन त पास गर्ने कुरा हो नि, त्यसो पद हो नि।
होइन, समावेशी टाइपले लग्दाखेरिमा चाहिँ लगिएको हो, तर त्यसको एजुकेसन कति हो, उति कति क्याटेबल छ भन्ने कुरा चाहिँ मलाई थाहा भएन। यस विषयमा चाहिँ म थाहा भएन, किनभने मैले गरेको निर्णय होइन। यसमा चाहिँ म जिम्मेवारी भएर चाहिँ बस्दिनँ, किनभनेदेखि यो मैले चाहिँ गरेको होइन।
अनि च्याट जिपिटीबाट एउटा चाहिँ उपसभामुखले च्याट जिपिटीबाट स्क्रिनसट गरेर जवाब सार्वजनिक गर्छ भने यो कुन तर्क हो भने क्या? यो
मैले भने नि त, मैले भने
सबै च्याट जिपिटीले गरिदिने भए यो पद पनि च्याट जिपिटीले दिए भइहाल्यो नि, होइन?
समावेशीको हिसाबमा जाने हो भने रुबी ठाकुर चाहिँ परेकी हुन् एउटा किसिमले हेर्दाखेरि, तर उनी शिक्षामा चाहिँ कति अब्बल छिन्, राजनीतिमा कति अब्बल छिन् भन्ने कुरा चाहिँ तपाईँहरूले पनि औल्याउनु भएको छ होइन। यसमा चाहिँ मैले उहाँको तारिफ गर्न खोजेको होइन। जसलाई जस्तो देखेँ मैले त्यस्तै भन्ने हो, तपाईँहरूले जस्तो देख्नुभयो मैले पनि त्यस्तै भन्ने हो होइन र, मैले जस्तो देखेँ मैले त्यस्तै भन्ने हो होइन र। तर चाहिँ कसरी लगियो के लगियो यस विषयमा मलाई थाहा भएन, किनभने यो पार्टीमा म चाहिँ भित्र केन्द्रीय मण्डलमा पनि छैन होइन। म त एज अ एउटा सपोर्टर मात्रै हो। भोलिको दिनमा चाहिँ पार्टीभित्र चाहिँ एउटा जिम्मेवारी भएर चाहिँ लिउँला त्यो छुट्टै, त्यतिखेरमा चाहिँ यो प्रश्न सोधियो भनेदेखि म यसको चाहिँ काउन्टर जवाब चाहिँ राम्ररी फेर तरिकाले दिउँला होइन। तर अहिले नै चाहिँ यो बारेमा चाहिँ मलाई चाहिँ भित्रको आन्तरिक कुराहरू चाहिँ थाहा भएन है।
थाहा छ तपाईँलाई त्यो कुरा? थाहा छैन होइन त?
यो कुरा
रविजीले भन्नुभएको छ कि हनिमुन पिरियड हामीलाई चाहिँदैन भन्नुभएको छ। चाहिँदैन बाबा, चाहिँदैन।
कसले दिँदैछ र?
योभन्दा अगाडिको त लिन्थे के अरे, 100 दिन त चुपचाप कोही बोल्दैन थियो त्यहाँ, कोही पनि बोल्दैन।
लिन्थ्यो भन्दाखेरि त्यो कोही बोल्दैन थियो भनेदेखि त उसो भए त रासोपाले नाम मेटाएर एमाले रासोपा राखे भइगयो नि। अगाडि एमाले अनि पछाडि रासोपा, त्यही ढाँचा, त्यही सिस्टम, त्यही नियम होइन मा हिँड्ने हो भने, पुरानैकै तरिकाले हिँड्ने हो भनेदेखि त रासोपा किन राख्नु पर्यो?
नामै त्यही।
रासोपा किन राख्नु पर्यो? अगाडिको माओवादीको म राख्ने, एमालेको ए राख्ने, काङ्ग्रेसको क राख्ने, ए म का रासोपा टन्टै साप सक्यो। अलिअलि सबैदेखि 10-10% ल्याउने हो भनेदेखि त शिक्षा पुराना पार्टीदेखि अलिअलि 10-10% ल्याउने हो भनेदेखि त रासोपाले त्यसै गरी राखे भइहाल्यो नि नाम होइन र।
पार्टी छोडिसक्नुभयो तर पनि हर्क साम्पाङसँग भेटवार्ता तपाईँले भेटघाट त बाक्लै रहेछ, अनि के फेरि फर्किने आँट पो गर्नु भएन तपाईँ?
यस्तो छ आधिकारिक
के आशमा फेरि जाँदै हुनुहुन्छ अथवा भेटघाट गर्दै हुनुहुन्छ? अनि के पाउनु भएर निस्किनु नपाएर निस्किनु भयो?
होइन, यस्तो छ राजनीतिको धेरै त्यो वेहरू हुन्छ, जसमा चाहिँ श्रम संस्कृति पार्टीमा म हिजोको दिनमा चाहिँ विविध कारणहरू छन् र एउटा चाहिँ श्रम संस्कृति पार्टीदेखि रिप्रेजेन्ट गरेर म चुनावमा होमिएन होइन, त्यसको विविध कारणहरू छन् र चाहिँ राम्रो मान्छेलाई चाहिँ साथ दिनुपर्छ, राम्रो मान्छेलाई चाहिँ समर्थन गर्नुपर्छ र साथ चाहिँ दिनुपर्छ है भन्ने हेतुले चाहिँ म जहिले पनि हर्क दाईको उमा चाहिँ पोजिटिभै छु होइन, तर नराम्रो मान्छे चाहिँ होइन उहाँ। त्यो भएको कारणले चाहिँ भेट वार्ता चलिरहेकै छ। समग्रमा चाहिँ यस्तो छ, अहिले नै म तत्काल यो पार्टीमा जान्छु, ऊ पार्टीमा जान्छु, म यो पार्टीको मान्छे भनेर भनिरहनु चाहिँ भएन। तर सम्भावना बोकेका पार्टी चाहिँ रासोपाभित्र पनि केही पर्सेन्ट राम्रा मान्छे छन् र चाहिँ श्रम संस्कृति पार्टीमा पनि केही राम्रा मान्छे र पात्रहरू छन्। ती राम्रा पात्रहरूसँग चाहिँ सहकार्य गर्नुपर्छ जस्तो लाग्छ मलाई।
यता हेर्नुहोस्, हामीसँग राजनीतिक समसामयिक विषयमा कुराकानी गर्नको लागि निकै नै चर्चित युवा नेता हुनुहुन्छ रिदम मगर। सर नमस्कार सर, धेरै धेरै आराम हुनुहुन्छ?
धन्यवाद। सञ्जय सिंह।
हेर्नुहोस् त, तपाईँको पूर्व नेता अहिलेको सांसद हर्क साम्पाङ बोल्दै गर्दा संसदमा लाइन काटिदियो, काटियो, के हो खास कुरा के हो यहाँ? लाइन काट्ने कुरामा त रासपाले विरोध गरेको थियो ओली सरकारको, तर अहिले रासपा सरकारले श्रम संस्कृति पार्टीको अध्यक्षलाई बोलिरहँदा लाइन काटियो, विरोध भइरहेको छ अहिले, के भन्नुहुन्छ तपाईँ?
अब यसमा हाम्रो चाहिँ घोर आपत्ति छ होइन। अब लाइन काट्ने भनेर रासोपा सरकारले अरू पार्टीलाई भन्ने होइन, अहिले आएर चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ आइडलले बोलिरहँदा, सभापतिले बोलिरहँदाखेरिमा चाहिँ लाइन काट्ने, फेरि रासोपा सरकारले लाइन काट्नु भनेको चाहिँ यो हामी खेद प्रकट यसमा चाहिँ जनाउँछौँ। किनभनेदेखि जनताको अधिकार गणतन्त्रको एउटा स्वरूपमा जाँदाखेरिमा चाहिँ एउटा जनताको रिप्रेजेन्ट गरेर गएको चाहिँ मानिनेलाई हदैसम्मको आफ्नो क्षेत्रको विषयलाई चाहिँ उत्थान गरेर बोल्ने अधिकार, त्यो अधिकार छ।
र लाइन काटिनु हुँदैन। किन काट्ने लाइन, होइन र? काटिनु भएन नि त, होइन र? यहाँ केही हुनेवाला छैन।
जनता भेडा छन्।
जनता सच्चिनु पर्ने देखाएको छु मैले। म यति लेखिरहेको छु अहिले, यति यति बुझ्दै गर्दाखेरिमा जनता नसच्चिएसम्म देश परिवर्तन हुँदैन, नेता पनि सच्चिँदैन। यही जनताले गर्दाखेरि त आजसम्म यो देशको हालत यस्तो भयो, गति भयो त। हामीले भोट दिएर तिनलाई नै जिताउने, भोट दिएर तिनलाई नै जिताउने, तिनका भाषणमा चिप्लिराख्ने, अनि जिताउने उनीहरूलाई, पठाउने उनीहरूलाई, अनि हामी रोएर आलोचना गरेर हुने के हो र के, होइन र? त्यो बन्द गर्नु। सबभन्दा अगाडि हामी सच्चिनु पर्यो।
उसको पैसा जम्मा भयो 12-13 करोड। त्यहाँ मान्छेले खर्चेर आफ्नो जुन समय खर्चे नि, ती व्यक्तिहरूले आइटीमा, प्रविधिमा, होइन, उच्च स्तरको काममा आफ्नो समय खर्चेको भए अहिले यहाँ नेपालमा सबैभन्दा धेरै पैसा कमाउने मान्छेले एकै दिनमा लाखभन्दा बढी पैसा कमाउँछ। आखिरमा त्यो लाखभन्दा बढी पैसा कमाउने, एकै दिनमा पैसा कमाउने त्यस्ता काबिल व्यक्तिहरूले त त्यहाँ श्रमदान गर्दाखेरि त आखिरमा त्यो मूल्य 1 लाख बराबर मूल्य त त्यो कामबाट फाइदा हुँदैन होला।
अब तपाईँले कस्तो कुरो गर्नुभयो भन्दाखेरिमा चाहिँ भैँसी चराइस म यहाँ घुम्न आउँथेँ, यो हराभरा मेटियो भने जस्तो कुरो गर्नुभयो तपाईँले, बुझ्नुभयो नि? तैँले यहाँ भैँसी किन चराइदिस्, म त यहाँ आउँथेँ यार, हराभरा थियो, मलाई कमसेकम मेडिसिन हुन्थ्यो, मेडिसिन भएपछि म अरू 10-12 वर्ष बाँच्छु भन्ने टाइपको अभिव्यक्ति दिनुभयो। जहिले पनि विकास गर्दाखेरिमा थोरै पर्सेन्ट विनाश हुन्छ, होइन? धेरै चाहिँ विनाश हुन्छ भनेदेखि त्यो विकासका पूर्वाधारमा परेन। यदि थोरै विनाश हुन्छ, धेरै फाइदा हुन्छ भनेदेखि त्यो विकास हो। यसरी बुझ्नु पर्यो। त्यहाँ जबरजस्ती बोलाएर श्रमदान गर्न आइज कि आइज भनेर आफ्नो खाना छोडेर मानव छोडेर कोही पनि आएको छैन, कोही पनि जाँदैन, बुझ्नुभयो नि?
भनेपछि बेरोजगारीहरू गए भन्ने कुरा।
हो, बेरोजगारीहरू गए जो चाहिँ देशको निम्ति
अनि बेरोजगारीलाई चाहिँ ढुङ्गा बोकाउने कि बेरोजगारीलाई स्यालेरीमा काम लगाउने, मलाई पत्तो लाग्छ त्यो कुरा।
स्यालेरी लिन मान्दैनन् भनेदेखि त्यहाँ के गर्ने त? स्यालेरी लिनलाई स्यालेरी दिने ठिक छ, स्यालेरी लिनेहरूलाई त स्यालेरी दिने नि त।
मैले श्रमदान आएकोलाई भने होइन क्या, त अन्त रोजगार दिन सकिँदैन देशमा, उद्योग धन्दा कल कारखाना खोलेर अनि राज्यको नेतृत्वमा पुग्छु भनेको मान्छेले अनि भिजन दिनुपर्छ पर्दैन?
त्यो त राज्यले गर्नु पऱ्यो नि त। त्यो भिजन पनि त होला नि, त्यो भिजन पनि छ, त्यो पनि छ, त्यो पनि छ। तर श्रमको परिभाषा र श्रम अगाडि आउँदाखेरिमा यो कुरालाई अलिकति जस्टिफाई गरेको मात्रै हो। तर भिजन छ, युवालाई रोजगार दिने, कृषिमा उत्पादनमा रोजगार दिन सकिन्छ, त्यो भिजन पनि छ। तर सरकारमा पुग्नु पऱ्यो नि त, किनभने त्यो संविधानको धारा रूपमा चाहिँ त्यहाँ जान नसकिएको हो, होइन र? अब त अनि ल ठिक छ, ल ठिक छ, हर्क दाईको पार्टीले हार्यो, 3-4 सिट ल्यायो, 5-6 सिट ल्यायो।
सुरुमै
सिट ल्याउनेले चाहिँ के माखो मार्यो त? सिट ल्याउनेले के माखी मार्यो?
अरे 100 दिन त सुदन गुरुङलाई सभा के अरे गृहमन्त्रीमा पुनः बहाली गर्ने कुरामा तपाईँले सडकमा उतार्ने जनसागर कहाँ पुग्यो?
जनसागर अब छ, त्यो छ, देखाउने समयमा देखाउँछु, त्यो देखाउने समयमा देखाउँछु म।
कहिले देखाउनुहुन्छ? 5 वर्ष पुगेपछि?
यो अन्तराल यो महिनाको अन्तिम त हुन दिनुहोस् न। हैट तरिका, तपाईँ 3 महिना चाहिँ हनीमुन भन्ने, अहिले 5 वर्ष कुरो गर्ने तपाईँ
अनि मै भनेको होइन, राजनीति संस्कारको कुरा हो यो।
हो, कुरो त्यहाँ जान्छ होइन।
अनि पनि मनाउँथे योभन्दा अगाडिको सरकारमा।
होइन, यस्तो खुल्किएको राजनीति संस्कार चाहिँ ल्याउनु हुन्न सर। तपाईँ हामी जहिले पनि बी पोजिटिभ। तपाईँ त राष्ट्रको चौथो अङ्ग यार, राम्ररी बोल्नु पऱ्यो नि त साथी, होइन महोदय? तपाईँहरूले नै कुरा बङ्गाउनु लगाएपछि मान्छे उत्तेजनामा आएर कहाँ कहाँ भाङ्गिन्छ, कहाँ कहाँ भाङ्गिन्छ नि। हर्क दाइले पनि त्यही भएर यार भनिहाल्ला, तपाईँहरूले बाध्य बनायो होला, त्यस्तो गर्नु भएन नि त। कहिलेकाहीँ कम्युनिकेसन टुट्छ क्या, कहिलेकाहीँ मान्छे बहकिन्छ भावनामा या होस् या चाहिँ राजनीतिका कुराहरूमा होस्, होइन? अब त्यो यो महिनासम्ममा चाहिँ उनीहरूले चाहिँ अब नियुक्त गरेन भने अर्को महिनादेखि हामी आन्दोलन तय गर्छौँ, त्यसमा कुनै दुईमत छैन, होइन?
सुरुमै संसदमा उठेर विरोध गर्नुभयो आजको बैठकमा। किन यस्तो सडकमा पनि विरोध, सदनमा पनि विरोध? उहाँ त नयाँ भनेको होइन र भने के हो?
उहाँ यो सरकारभन्दा राम्रो काम गर्ने क्षमता र आफूसँग विश्वास भएको कारणले पनि विरोध गरेको हुन सक्छ।
भएको भए त 7 सिटमै टुङ्गिनु पर्ने त थिएन।
त्यो रणनीतिका कुरा हो। फेरि चुनाव जित्नु भनेको रणनीति कुरा हो, राम्रो हुने फरक कुरा हो, राम्रो फरक कुरा हो।
कहाँ रणनीति कुरा हुन्छ? परिवर्तनको उभार होइन यसपटक।
यसपटक त होइन, जनतालाई रिझाउने काम त कसले गर्दैन र?
जनतालाई रिझाएको भए भइहाल्थ्यो नि, के को रणनीति? रणनीतिको हिसाबले केपी ओली कमताका थिए, चुनाव त हारिदिए त 50,000 मतान्तरले।
अनि त विरासत त्यत्रो भ्रष्टाचार गरिरहँदा पनि यत्रो विरासत थामेर बसेका थिएनन् र?
रणनीति होइन, जनताको विश्वास पनि हो।
विश्वास जनताको हुँदैन, जनता भेडा छन्। जनता समग्रमा हेर्ने हो भने नेपालमा बस्ने जति 75% भेडै छन्।
भेडा तपाईँको भुपु पार्टीको उपसभामुख पार्टीबाट नेतृत्व गरेर गए कि त्यो अब राष्ट्र सार्वजनिक पद हो होइन, उपसभामुख रुबी कुमारी ठाकुरले
भुपु नभनौँ, भुपु नभनौँ, भुपु पार्टी भन्न मिल्दैन।
किन भन्ने
दाइ भाइको ठाको ठोक्को भएको मात्रै हो।
अब त्यो कहिलेकाहीँ हुन्छ, त्यसमा भुपु नभनौँ।
तपाईँले पार्टी छोडे होइन र?
पार्टी मैले छोडेको थिएँ, अहिले पनि छोडेको छु, तर राम्रोलाई साथ दिनुपर्छ। दाइ भाइको ठाको ठोको मात्रै म जतिखेर पनि म त्यो पार्टीभित्र फेरि छिरेर हाँक्न सक्छु।
ए तपाईँले मतलब भुपू ए भनेपछि भुपूलाई तपाईँले कुनै पनि बेला प्याचअप हुनसक्छ भने जस्तो।
भुपु चाहिँ नभनौँ, कुनै पार्टी भन्ने कुरा भुपु र सुपु भन्ने हुँदैन। काम गरुन्जेल होइन, काम गरुन्जेल जसको पनि साथ दिने हो होइन र त्यो भुपु भन्नै मिल्दैन, किनभनेदेखि।